आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स अन्तर्गत नेपालले दोस्रो खेलमा आज कतारको सामना गर्दैछ। खेल आज बेलुका रातिको 8:45 मिनेटमा सुरु हुनेछ। आइतबार नेपालले सुपर सिक्स अन्तर्गत यूएई सँग खेलेको थियो। यूएई सँगको खेलमा नेपालले 1 रनको रोमाञ्चक जित हासिल गरेको हो। नेपालले दिएको 141 रनको लक्ष्य पछ्याएको यूएईले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन मात्र बनायो। यूएई सँगको जितमा दिपेन्द्र सिंह ऐरी नायक साबित भए। यो जितसँगै नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा 100औं जित पूरा गरेको छ। आइतबार भएको यूएई सँगको खेलमा 1 रनको रोमाञ्चक जित निकालेपछि नेपालको जित संख्या 100 पुगेको हो। यो टी20 र ओडीआई दुवै फर्म्याटको आँकडा हो। नेपालले हालसम्म 109 टी20 खेलमा 62 जित निकालेको छ। त्यस्तै 77 ओडीआई खेलमा 38 जित निकालेको छ। दुवै फर्म्याटमा गरेर नेपालले 186 खेलमा 100 जित निकालेको छ। यस क्रममा नेपालले 77 हार बेहोर्दा 4 बराबरी र 5 नतिजा विहीन छन्। नेपालको 100औं जित रोचक पनि रह्यो। दिपेन्द्र सिंह ऐरी चम्किएपछि नेपालले गुमाउन लागिसकेको खेलमा शानदार पुनरागमन गरेको थियो। यो सँगै नेपालले आज खेल्ने कतारसँगको खेलमा कस्तो प्रदर्शन गर्ला? आज कतार र नेपालमा कसले जित्ला? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।